यो चाहिँ मेरो र्यान्डम भ्लग हो है गाइज, बिना कुनै स्पेसिफिक कन्टेन्टको भनौँ या बिना कुनै टपिकको। अनि यो भ्लगमा चाहिँ म तिन चारवटा कमेन्ट्सहरूको रिप्लाई दिन्छु है, अनि तिन चारवटा यसो जापानको बारेमा कुराहरू पनि गर्छु। अनि लास्टमा चाहिँ मलाई लोटरी पनि परेको छ गाइज, त्यही भएर लोटरी जापानमा कसरी साट्ने, पैसा कसरी लिने भनेर नि देखाउँछु है त। हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि केटाहरूले मेरो इन्ट्रो मिस गरे भनेर यो भ्लग चाहिँ पुरै इन्ट्रोको साथ। अनि आज पनि यसो यता बजारतिर आएको थिएँ, त्यही भएर यतातिरको यसो के छ वातावरण देखाइदिउँ भनेर। अनि यो वर्ष जाडो त्यति भएन यार इबाराकीतिर चाहिँ, हिउँ पनि परेन है। अब अहिले त फेब्रुअरीको इन्डै हुन लागिसक्यो, त्यही पनि अहिलेसम्म पनि हिउँ परेन। अनि फेरि होक्काइदोतिर चाहिँ हिउँ परेर तनाव छ है, आम्मामा लास्टै भएछ योपालि होक्काइदोतिर चाहिँ। अनि यता चाहिँ हल्का फुल्का भए नि पर्थ्यो, वर्षमा दुईचोटि चाहिँ पर्थ्यो यही निगातुतिर, त्यही पनि परेन कि योपालि चाहिँ। अनि अस्ति चाहिँ होक्काइदोबाट एउटा साथी पनि आइरहेको थियो कि, ऊ चाहिँ त्यही साप्पोरो नजिकतिर बस्छ है। अनि उसले भन्दै थियो पुरै दह्रो हिउँ परेको छ अरे त्यता चाहिँ, कति 40-50 वर्ष पछिकै सबभन्दा ठुलो हिउँ पऱ्यो अरे क्या त्यो चाहिँ। त्यही भएर त्यता बस्नेलाई चाहिँ तनाव, हामीलाई चाहिँ फेरि यहाँ हिउँ हेर्न नपाएर तनाव छ होइन। अलिअलि भयो भने यसो परेको बेलामा चाहिँ भिडियो बनाइदिउँ भन्ने सोच थियो, त्यही पनि पाइएन कि। अनि कमेन्टमा यही सिओई कहिले आउँछ अप्रिलको भनेर सोधिरहेको थियो होइन। अप्रिलको सिओई चाहिँ आउने बेला भइसक्यो यार, अब फेब्रुअरीको इन्डदेखि त आउनुपर्ने हो है। झन् फेब्रुअरीको बिचतिरबाट सुरु हुनुपर्ने हो आउनको लागि। अनि मार्चको फर्स्टतिरसम्म या त मार्चको बिचसम्म चाहिँ आइसक्नुपर्ने हो। अनि मार्चको बिचतिरबाट त्यही भिजाको लागि एप्लाई गरेर अनि अप्रिलमा त यहाँ आउनुपर्ने हो नि त। त्यही भएर सिओई चाहिँ आउन थालिसक्यो होला है। अब मलाई पनि एक्ज्याक्टली त थाहा छैन आजकल अब के के छ नयाँ रुलहरू होइन। अनि यो चाहिँ पुरै गाडीहरू, सानो यो डब्बावाला गाडी सबै नयाँ जस्तो छ, कुनै कुनै मात्रै सेकेन्ड ह्यान्ड रहेछ। दामी गाडी चाहिँ रहेनछ, सबै यो बक्सवाला गाडी कि पहेँलो नम्बर प्लेटहरू भएको। त्यही 12-13 लाखमा नयाँ आउने यार यस्तो गाडी चाहिँ, कुनै चाहिँ 14-15 लाख पनि रहेछ, नभए चाहिँ 12-13 लाख। यो गाडी खुब चलेको छ कि हस्लर भन्ने, कतिले चढ्छ यार, हेर्दा पनि अलिकति राम्रो छ यो चाहिँ, चटक्क परेको। अनि अर्को चाहिँ यो गाक्कोहरूको बारेमा पनि धेरैजनाले सोधिरहेको थियो है, कुन गाक्कोहरू कस्तो छ भन्दै के, फुकुओकातिरको के हो भन्थ्यो, नाम चाहिँ बिर्सेँ मैले, कस्तो छ भनेर सोध्दै थियो। त्यो चाहिँ मलाई नि खासै राम्ररी थाहा छैन यार, अब हरेक गाक्कोको बारेमा थाहा हुने कुरा नि भएन होइन। अब त फुकुओका पनि छोडेर यहाँ आएको कति भइसक्यो, 3 वर्ष त भइसक्यो। त्यही भएर हरेक गाक्कोको बारेमा राम्ररी चाहिँ थाहा छैन मलाई। त्यही अब यसो भाइहरूसँग भेट हुँदाखेरि चाहिँ गफसफ हुने हो होइन। अब त्यही पनि त्यही तिनीहरूकै गाक्कोको बारेमा चाहिँ गफ भयो। अब यो गाक्सेहरूसँग पहिला जस्तो अब पार्ट टाइम जब गर्ने भइदिए चाहिँ धेरै स्टुडेन्टहरू भेटिन्थ्यो होइन, धेरैवटा गाक्कोको स्टुडेन्टहरू भेटिन्थ्यो, अनि थाहा हुन्थ्यो नि त सबै गाक्कोहरूको बारेमा। अहिले चाहिँ सङ्गतै छैन त्यति साह्रो, त्यही भएर पनि खासै थाहै छैन कि। त्यही भएर चाहिँ यो गाक्कोको इन्क्वायरीको लागि चाहिँ केही छैन मसँग भन्ने कुराहरू है, नो आइडिया। सबै गाक्कोको ताल चाहिँ अहिले त्यस्तै त्यस्तै नै हो, तर त्यो अस्ति भाइहरूकोमा गएको त्यो गाक्को चाहिँ अलिकति औडै रहेछ, नेपाली धेरै भएर है। अनि टिकटकमा हालेको थिएँ, फेरि टिकटकमा पुरै भाइरल भइदिरहेको कि, कति 1 लाख भ्युज पुगिसकेको अरे, सबजनाले त्यही लेखिरहेको रहेछ, हामी पढेको गाक्को हो, यस्तै छ ताल यहाँनिर, नेपाली धेरै छ भनेर। त्यो गाक्कोमा चाहिँ अनि यस्तो रहेछ कि निहोङ्गो गाक्को र सेनमोन गाक्को सँगै रहेछ होइन, अनि त्यो दुइटा गरेर चाहिँ नेपाली त्यति रहेछ कि, अनि कामहरू नपाउने, त्यही त हो नेपाली धेरै भएपछि समस्या। अब गाक्को जस्तो भए पनि कामहरू खोज्ने आफैले नै हो है। अब अहिले चाहिँ जुन गाक्कोमा पनि नेपालीहरू धेरै के, त्यस्तो साह्रो धेरै त होइन कि, कुनैमा त 300-400 होला, 400-500 होला, त्यही पनि त्यति नै जना भयो नि काम लगाइदिन अलिक गाह्रै हुन्छ नि त गाक्कोलाई। त्यही भएर चाहिँ अब गाक्को जस्तो सुकै राम्रो भयो नि, जे भए पनि काम साम त आफैले खोज्नै पर्छ है। त्यही भएर यो गाक्को यस्तो, यो गाक्को यस्तो भनेर चाहिँ अलिकति मलाई नि राम्ररी डिटेलमा चाहिँ थाहा छैन कि गाइज। अनि एकजना भाइले चाहिँ मेरो एउटा आँखाले देख्दिनँ होइन, अनि त्यसमा केही प्रब्लम हुन्छ नि जापानबाट फर्काइदिन्छ भनेर नि सोधिरहेको थियो कि। अब एउटा आँखै नदेख्ने त्यस्तो केही प्रब्लम भएकोहरूलाई चाहिँ फर्काइ चाहिँ हाल्दैन है। अब कामहरू चाहिँ पाउन अलिकति गाह्रो हुनसक्छ। मेन चाहिँ अब यो अलिकति कस्टमरहरूसँग डिल गर्नुपर्ने कामहरू क्या, त्यस्तोमा चाहिँ काम पाउन अलिक गाह्रो हुनसक्छ है। नभए कम्पनीहरूतिर चाहिँ खासै त्यस्तो सोद्धा पनि सोध्दैन। अब एउटा आँखाले देख्छस् कि नै भनेर यस्तो कुराहरू सोद्धा नि सोध्दैन इन्टरभ्यूमा है।
अनि एउटा आँखाले मजाले राम्ररी कामहरू गर्न सक्ने भए चाहिँ केही प्रब्लम हुँदैन। त्यो फर्काउने त झन् कुरै हुँदैन होइन, त्यो आँखा नदेखेर फर्काउने भन्ने चाहिँ कतिजना मान्छेहरू यहाँ के के रोगहरू लागेकोहरू छ, तिनीहरू त बसिरहेछ होइन। अब आफूलाई केही प्रब्लम हुँदैन भने चाहिँ आउँदा ठिकै हो, आँखा नदेख्ने भए पनि। एउटा आँखाले चाहिँ देख्दिनँ भनेर लेखिरहेको थियो भाइले। अब प्रब्लम त सबैसँग हुन्छ होइन, कसैको त्यो हातमा त्यही मसँग एकदम मिल्ने भाइको एउटा हात राम्ररी उनै हुँदैन कि, यसरी चलाउन नमिल्ने त्यस्तो छ कि। यो कुरा त मैले पहिला नि भनेको थिएँ के हो, अलि बिर्स्यो। त्यही पनि उसले यहाँ आएर मजाले कामहरू गरिरहेछ यामातोतिरै है। त्यसले खासै ठुलो प्रब्लम त पार्दैन, तर त्यही पछि चाहिँ अब अलि होटेलहरूतिर या त त्यस्तै ड्राइभिङहरू गर्दा त्यस्तोमा चाहिँ हल्का प्रब्लमहरू हुनसक्छ है। त्यही हो कुरा चाहिँ, एक्ज्याक्टली चाहिँ मलाई पनि त्यति थाहा छैन है। अब यस्तो यस्तो प्रब्लमहरू मैले पनि फर्स्ट टाइम सुनेको है, आँखा नदेख्ने मान्छे चाहिँ जापान आउनु लाग्यो भनेर चाहिँ, एउटा आँखा फेरि दुइटै त होइन। अनि अर्को कमेन्ट चाहिँ यो भेजिटेरियनहरूको लागि जापानमा कस्तो छ भनेर सोधिरहेको थियो है। अब फेरि गाइज यो चाहिँ आफू बाघ परियो होइन, घाँस भनेपछि खानै जान्ने छैन, जहिले मासु मासु हो। त्यही भएर खासै मैले यसको रिप्लाई दिनुपर्ने मान्छे त होइन है। भेजिटेरियनहरूलाई कस्तो छ भन्नु कि अब त्यही बाहिरतिर गएर चाहिँ खानालाई अलिकति गाह्रै हुन्छ होइन। भेजिटेरियनको पनि फेरि टाइप टाइप हुन्छ नि त, कोही चाहिँ फेरि यस्तो छासछुस भएको खाइदिने होइन, कोही चाहिँ अब खाँदै नखाने छासछुस भयो भने यस्तो बिरामीहरू हुने पनि हुन्छ नि त कोही त फेरि। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ बाहिर खानको लागि एकदम गाह्रो छ है। अब जापानमा चाहिँ जेमा पनि मासु मिलाएकै हुन्छ कि, मासु नमिलाए पनि त्यसमा हल्का मासुको त्यो अब झोलहरू त्यस्तो त्यस्तो जेमा नि हुन्छ कि। अब बाहिर नै त्यो कप्पु रामेनहरू किनेर खायो भने पनि त्यसमा पनि मासुको आइटम या त मासुको झोलहरू जस्तो मिसाएकै हुन्छ। त्यही भएर बाहिर खानको लागि चाहिँ एकदम गाह्रो छ। अनि सधैँ घरमै पकाएर खाने हो भने त भइहाल्छ होइन, सब तरकारीहरू पाइहाल्छ जापानमा। अनि खासै त्यस्तो मान्छेहरूसँग लिङ्क त छैन मेरो भेजिटेरियनहरूसँग है। फुकुओका हुँदा चाहिँ एउटा भाइ थियो कि, अनि ऊ चाहिँ अब रामेनमा त मासुको चोक्टा अनि त्यो झोल पुरै हड्डी र मासु उमालेर बनाएको हुन्छ नि त, अनि त्यो रामेनको झोल रामेन चाहिँ खाइदिने होइन, अनि मासुको चोक्टा चाहिँ निकाल्न लाउने क्या त्यो पसलमा गएर रामेन खाँदाखेरि। हो त्यस्तो खालको भेजिटेरियन हो भने चाहिँ बाहिर गएर खाना नि मिल्यो। त्यो छासछुस छुनै नहुने खालको हो भने चाहिँ बाहिर चाहिँ खाना अलिक गाह्रै छ। भन्यो भने मासुहरू चाहिँ निकालिदिन्छ त्यो आइटमबाट होइन। त्यही पनि त्यो पकाउने भाँडा पनि त्यही मासु नै पकाएको भाँडा हुन्छ। अनि त्यहाँनिर चाहिँ भने हल्का फुल्का त्यो मासुको केही न केही चाहिँ चोक्टा चाहिँ हुँदैन कि, त्यो इन्ग्रिडियन्ट्सहरू चाहिँ मिक्स हुन्छ क्या त्यहाँनिर। त्यस्तै गर्छ त्यो भाइले चाहिँ जहिले पनि मासुको चोक्टा नै चाहिँ नखाने, तर लसपस परेको चाहिँ खाइदिने कि। अब भातमा पनि केही गरी मिस्टेकली मासु हालिदियो भने मासु निकालेर अनि त्यो अरू बाँकी भएको दाल भात तरकारी चाहिँ खाइदिने कि, त्यस्तो छ त्यो भाइ चाहिँ है। अनि यहाँनिर अर्को दाइ भाउजू दुईवटा बच्चाहरू भए नि छ कि, तिनीहरू चाहिँ फेरि पुरै भेजिटेरियन, त्यस्तो केही नखाने है। अनि उनीहरूले चाहिँ जहिले घरमा बनाएर खान्छ कि। अब तरकारीहरू नि सबै पाइन्छ, अनि नेपाली आइटमहरू नि सब पाइन्छ नि त। नेपाली पसल गएर, जापानमा भएको नेपाली पसल गएर अब गेडागुडीहरू, मस्यौराहरू, अब दालहरू यस्तो सब किनेर लिएर आउने होइन, अनि घरमै पकाउने खाने, अनि खाजा पनि अब घरबाटै प्याक गरेर लिएर जाने। त्यस्तो गऱ्यो भने चाहिँ ठिक छ जापानमा। अलिकति गाह्रो चाहिँ हुन्छ बाहिर खान चाहिँ, नभए चाहिँ सकिहालिन्छ बाँचिन होइन। जापानमा नि भेजिटेरियनहरू धेरै होला नि, जापानिजै पनि। टोयोटाको सोरुम कुन हो यो? अल्फार्ड हो कि नयाँ? यो क्राउन रहेछ यहाँनिर है। क्राउनहरू अहिलेको गाडीहरू सब यस्तो यो टेक्नोलोजीवाला के यार, हेर्दाखेरि नै फ्युचरिस्टिक गाडी, टेस्लाको मोडलहरू जस्तो देखिने कि सब गाडीहरू। प्राइसहरू चाहिँ लेखेको रहेनछ। क्राउन अहिले कतिमा आउँछ यार? त्यही 50-60 लाख पर्छ है के हो नयाँ क्राउनको, मलाई नि एक्ज्याक्टली चाहिँ थाहा छैन। यो पुरानो क्राउन चाहिँ 17 लाख, 17.5 लाख जतिमा लेखिरहेको रहेछ, सेकेन्ड ह्यान्ड होला। अनि यो चाहिँ एक्वा हो कि के हो? यो त नयाँ होइन, यो नि सेकेन्ड ह्यान्ड रहेछ, चिउको कुरुमा भनेर लेखिरहेको छ, प्राइस चाहिँ लेखाएर रहेनछ। ए यहाँनिर यो नि सेकेन्ड ह्यान्ड नै जस्तो। नयाँ क्राउनको त खै कति पर्छ यार, त्यो त अलि हेर्नै पर्छ। कहिले होला कि यस्तो गाडी चढ्ने गाइज, कहिले कहिले कहिले? हुन त हर कुत्तेका दिन आता है भन्थ्यो, हाम्रो नि नआइहाल्छ कि है। जहिले सेकेन्ड ह्यान्ड गाडीहरू किन्दा किन्दा थ्याट यसो कहिले त ब्रान्ड न्यू गाडी चढौँ भने छैन, वातावरणै छैन।
स्यालेरी आउँछ त्यति, त्यसले त कहाँबाट नयाँ गाडी किन्नु। इन्स्टलमेन्टमा निकाल्यो भने त्यसको त्यो इन्स्टलमेन्ट मन्थली तिर्दा तिर्दाकै हैरान नि। त्यही भएर कामै छैन नयाँ गाडी निकालेर नि। अनि यता पनि फेरि पारीधरि छ क्या, पारी चाहिँ टोयोटाकै हो, कोरोलाको रहेछ। जापानमा गाडी कति हो क्या यार, गाडीको खानी छ यार, जहाँसुकै गाडीको सोरुमै सोरुम, वारिपारी नै अब टोयोटाको दुइटा छ। त्यही भएर पनि अनि जापानमा गाडीको प्राइस चाहिँ पुरै सेकेन्ड ह्यान्ड हुने बित्तिकै घटिहाल्ने कि। अनि बाइकहरू चाहिँ फेरि अलि महँगै पर्ने होइन, गाडी त यार कति सस्तोमा आउने कि, त्यही भएर नि होला। भए जति टप टप ब्रान्ड सबै यहीँ होइन, टोयोटा, निसान, माज्दा, अनि यो होन्डा, सुजुकी सब यहीँ छ। त्यही भएर पनि गाडीहरू चाहिँ लास्ट सस्तोमा पाउने यार जापानमा चाहिँ, सेकेन्ड ह्यान्ड भएपछि कि प्राइस त एकैचोटि आधी जति घट्ने कि। अब यो चाहिँ कपाल काट्ने ठाउँ गाइज, जापानको हजाम पसल। 1800 रहेछ कपाल काटेको, अनि स्याम्पूहरू पनि गरेको 2200 रहेछ। यस्तो छ गाइज जापानमा चाहिँ हजाम पसलहरू। ऊ काटिरहेको रहेछ। म पनि कपाल काट्नु पऱ्यो भनेको यार, तनाव भइसक्यो, के गर्ने के गर्ने। गरिब महिना लागेपछि चाहिँ काट्नु पऱ्यो भन्ने सोचिरहेको छु। पहिला जस्तो कपाल पाल्न मन चाहिँ छ होइन, त्यो मेन्टेन गर्नै झ्याउ कि। अनि त्यही माथि अहिले त कपालहरू पनि झरेर तनाव भइसक्यो, त्यही भएर अब चाहिँ काटिदिनु पर्ला जस्तो लागिरहेको छ। अनि यो चाहिँ वेल्सिया हो गाइज, जापानको ड्रग स्टोर। ड्रग स्टोर भन्नाले फेरि पुरै ड्रग्सहरू पाउने होइन नि गाइज, त्यही हल्का फुल्का औषधिहरू पाइन्छ। अनि मेन चाहिँ यो स्याम्पूहरू, घरको साबुनहरू यस्तो यस्तो किन्नको लागि चाहिँ बेस्ट ठाउँ हो यो चाहिँ। अनि यसो टाउको साउको दुख्यो, रुगा खोकी केही भयो भने चाहिँ यहाँ आएर औषधि किन्ने। त्यो कम्पाउन्डर के भन्छ, केमिस्ट है के भन्छ नि, त्यस्तो हुन्छ यहाँनिर। अनि त्यसलाई गएर सोध्ने कि, अनि त्यसले देखाइदिन्छ औषधि। तर जापानको औषधिको चाहिँ पावर एकदम कम, एकदम कम एमजीको हुन्छ है। त्यही भएर हामी नेपालीहरूले त एकैचोटि दुईवटा तिनवटा खाइदिनुपर्छ औषधि नै। त्यही भएर यहाँ आएर औषधि किन्यो भने चाहिँ एकैचोटि दुईवटा तिनवटा खाइदिने हुन्छ। नेपालबाट ल्याएको छ भने त ठिकै हो, तर नेपालको औषधि एक्सपायर हुन्छ नि त, सधैँ रुगा खोकी भन्ने लागिरहँदैन होइन। अनि यस्तो पसलमा चाहिँ तरकारीहरू एकदम सस्तो हुन्छ है गाइज, यसरी बेचिरहेको हुन्छ क्या कहीँ कहीँ चाहिँ बाहिरै पसलमा सिर्फ तरकारीहरू मात्रै, सागहरू, गोलभेडाहरू, धेरै सबै सब्जीहरू। त्यही भएर भेजिटेरियनहरूलाई यहाँ आएर किने हुन्छ, यस्तो पसलमा सस्तो नि पर्छ। मासु नखानेहरूलाई झन् सहिलो त सहिलो हो नि, मासु झन् महँगो छ क्या तरकारीभन्दा होइन। अनि यहाँनिर छ ग्योमु सुपा। मैले जहिले भिडियोमा धेरै जसो कुरा गरिरहेको हुन्छु नि ग्योमु सुपाहरूको बारेमा, पैसा सस्तो हुन्छ भन्दै। अनि त्यही भएर जापान आयो भने चाहिँ सबभन्दा पहिला होइन घर वरिपरि कहाँनिर चाहिँ यस्तो यो सुपा छ भनेर खोज्नुपर्छ कि। यो ग्योमु सुपा चाहिँ यहाँ चाहिँ मासुहरू एकदम सस्तो पाइन्छ कि, सबै सामान सस्तो पाइन्छ। त्यही भएर म चाहिँ बेला बेलामा यहाँ आएर सामानहरू किनिरहेको हुन्छु। नजिकै भएर क्या सजिलो भएको छ मलाई चाहिँ, सब नजिकै छ कि। ऊ यहाँ फेरि अर्को ठुलो सुपा फेरि यहीँ छ होइन, त्यहाँ ड्रग स्टोर, यहाँनिर ग्योमु सुपा, यहाँ अर्को सुपा, यी सब थोक यहीँ नजिक नजिक छ कि। ग्योमु सुपा चाहिँ अलिकति सबभन्दा बेस्ट हो। त्यो फ्रोजन सिँगै कुखुरा पनि पाइन्छ मेन भनेर चाहिँ त्यहाँनिर। अनि रोटीहरू, यो पराठाहरू जस्तो, नानहरू त्यस्तो नि पाइन्छ क्या त्यहाँनिर। अलि यो हलाल फुडको सामानहरू यस्तो यस्तो पाइन्छ कि, त्यही भएर चाहिँ अलिकति बेस्ट छ। अनि यही सुपाको साइडमा चाहिँ फेरि यस्तो डाइसो पनि छ कि, यहाँनिर चाहिँ भाजती सब कुराहरू 100 रुपियाँमा आउँछ कि, जुन पनि आइटम किन्यो भने 100 रुपियाँ होइन। अनि 100 रुपियाँमा 10% ट्याक्स जोडेर 110 लिन्छ कि। त्यही भएर जापान आउने बित्तिकै चाहिँ होइन त्यो ऊहरू हुन्छ नि, अब चम्चा सम्चा, प्लेटहरू, किचनको सबै धेरै जसो सामानहरू, त्यो भाँडा माझ्नेहरूदेखि लिएर भए जति धेरै सबै कुरा आउँछ यार यो डाइसोमा, जम्मा 100 रुपियाँमा कि। सुरु सुरुमा त हामी क्या अचम्म हुन्थ्यो यहाँनिर, जे पनि 100 रुपियाँ भन्दाखेरि केहीको नि प्राइस नटाले हुने होइन। अनि त्यही भएर हामीले चाहिँ गएर सोध्यो कि कति पर्छ यहाँनिर सामानको भनेको, अनि 100 रुपियाँ भन्यो। फेरि एकछिनपछि अरू सामान हेर्दै गएर यसको चाहिँ कति हो भनेको, फेरि 100 रुपियाँ भन्यो। अनि अर्कोचोटि सोद्धाखेरि चाहिँ यहाँ भएको सामान सब 100 रुपियाँ हो भनिरहेको। सुरुमा फर्स्ट टाइम जाँदा थाहै थिएन है, अनि प्राइसै नटाले हुने कि, सबको 100 भएर फिक्स रेट हुने भएर प्राइसै नटाले हुने कि। अनि कुनै कुनै चाहिँ फेरि स्पेसल आइटम नि हुन्छ, 200, 300, 400 पर्ने, तिनीहरूको चाहिँ त्यही आइटममा नै प्राइस यति भनेर टालिरहेको हुन्छ। अनि 300 छ भने 10% ट्याक्सले 330 पऱ्यो होइन। अनि मोबाइलको कभरहरू, एकचोटि जापान आउने बित्तिकै चाहिँ डाइसो चाहिँ आउनै पर्ने ठाउँ हो कि।
यति धेरै सामान यस्तो जे पनि पाइन्छ यार धेरै चाहिँ यहाँनिर चाहिँ जम्मा 100 रुपियाँमा के। फेरि एकदम बेस्ट प्लेस हो यो चाहिँ जापान आउने बित्तिकै चाहिँ, त्यही भएर एकचोटि डाइसो आयो हुन्छ गाइज। अनि जापानमा यसरी कुजी काट्ने, लोटरी काट्ने ठाउँ चाहिँ यस्तो हुन्छ होइन। काट्न पऱ्यो भने नि यहाँ आएर काट्ने, अनि पऱ्यो भने पनि यहीँ आएर पैसा लिने हो कि, जति नै परे पनि यहाँ आएर भन्यो भने चाहिँ पैसा दिइदिन्छ। अब मलाई पनि अहिलेसम्म त्यस्तो साह्रो धेरै त परेको छैन है, बेला बेलामा यसो अलिअलि पर्दाखेरि चाहिँ यहीँ आउने साट्ने हो। अनि साट्नको लागि चाहिँ तुरुन्तै जानु पर्दैन, जति ढिला गयो नि जहिलेसम्म गयो नि हुन्छ क्यारे, एक्ज्याक्टली त थाहा छैन, तर मलाई परेको नि अहिले 1 महिना भइसक्यो, अहिले बल्ल साट्न आइरहेको छु।これ確認お願いします。はい。はい。
1300円当たってます。お支払いしちゃってよろしいですか？
はい、大丈夫です。お願いします。
はい、ご確認ください。1300円ご当選です。
はい、ありがとうございます。ありがとうございます。ल हेर गाइज, 1200को लोटरी काटेको 1300 पर्यो। ए 100 रुपियाँ फाइदा भइरह्यो। कति काट्छु यार, बल्ल आज चाहिँ 1300 भयो नि परिरहेको। अहिलेसम्म मैले काट्न थालेँ 3-4 वर्ष भयो होला होइन, अहिलेसम्म बल्ल दुईचोटि तीनचोटि पऱ्यो क्यारे। एकचोटि 900 पऱ्यो होइन, अनि एकचोटि 1200 परेको थियो, त्यही पनि तिनवटा काट्दा 900 काट्दा 1200 पऱ्यो, योपालि चाहिँ 1200 काट्दा 1300 परेर। अनि अस्ति चाहिँ त्यो न्यु इयरको चाहिँ अलिक ठुलो हुन्छ क्या जम्बो, अनि त्यसमा चाहिँ कति 70 करोडको थियो क्यारे फर्स्ट प्राइज, अनि 1500 काटेको थिएँ, 1500मा चाहिँ 300 परेर क्या। ए, लोटरीले डुबाउने भयो यार जापानमा। काटेन भने फेरि पुरै ला यो हप्ता चाहिँ पर्थ्यो होला, थेट काटिएन जस्तो लाग्ने होइन, अनि फेरि काट्यो भने कहिले नपर्ने कि, त्यही भएर तनाव छ गाइज। 1300 पऱ्यो देख्यो गाइज, 1300, 100 रुपियाँ फाइदा। अनि मैले ह्याकुएन गएर चाहिँ यस्तो यो ऊ किनेँ होइन भर्खरै, यो कटनको ग्लोभ्स र भाँडा माझ्नको लागि चाहिँ रबरको पन्जा हो क्या। यो कटनको ग्लोभ्स चाहिँ होइन, ए अब एउटा टिप्स दिइहाल्छु म है, यदि कसैको हातमा होइन त्यो साबुनले एलर्जी भएर त्यो फोका फोका आउँछ नि, अब एलर्जी हुनेहरूलाई थाहा होला, पानीको फोका के, त्यस्तो आउने छ भने चाहिँ भ्यासलिन लाएर होइन राति सुत्दाखेरि दिनभरि चाहिँ लोसनहरूले मोइस्चराइज गर्ने, अनि राति सुत्दा चाहिँ टन्न भ्यासलिन लाएर यो कटनको ग्लोभ्स लायो भने चाहिँ पुरै त्यो पुरै निको हुँदो रहेछ कि। मलाई चाहिँ लगभग 3-4 वर्ष यसले सताएको थियो है, अनि यस्तै टिकटकतिर हेरेर थाहा पाएको, बेस्ट रहेछ कि होम रेमेडी। हेट यस्तो आनन्द भएको छ अहिले। 3-4 वर्ष त मेरो हरेक एउटा औँलामा टेप टालेर हिँड्नु पर्थ्यो क्या त्यो ह्यान्डीप्लास्ट के, जहिले फोका आएर के पानीले। अनि त्यो पनि भयो। अनि यदि कसैलाई चाहिँ हात एकदम नरम बनाउनु छ भने होइन, अब हात खस्रो छ फुटेको छ भने नि एकदम बेस्ट हो कि यो चाहिँ। राति सुत्दा टक्क भ्यासलिन लाउने होइन, अनि त्यसपछि कटनको ग्लोभ्स लाउने, अनि ह्याकुएनमै आउँछ कि यो पनि, त्यही भएर पहिला किनेको चाहिँ पुवाल पऱ्यो, अब ह्याक 100 रुपियाँको त हो होइन, 2-3 महिनाभन्दा थेक्दैन, त्यही भएर चाहिँ फेरि अहिले यो लिन आएको। त्यो भाँडा माझ्ने साबुन त सबभन्दा मेरो लागि एलर्जीको ऊ हो कि, युजै गर्न हुँदैन क्या त्यो भाँडा माझ्ने साबुन त यार, आम्माम जहिले फोका आउँथ्यो कि। अहिले चाहिँ यस्तो आनन्द भएको छ यसले गरेर। हस्पिटल गएँ होइन, अनि त्यो औषधि लाउन्जेल निको हुने अनि फेरि आइहाल्ने कि, त्यही भएर अब चाहिँ हस्पिटल नगइकन आफैले केही नेटतिर खोजेर उपचार गर्नु पर्यो भनेर चाहिँ यो आइडिया लगाएको। क्या दामी भएको छ यार, अहिले कति महिना भयो एउटा आएको छैन। अनि अर्को चाहिँ यो सेनमोन गाक्कोहरूको बारेमा पनि सोधिरहेको थियो भाइहरूले है। गाक्को चाहिँ खासै मलाई पनि त्यति त अब के आइडिया दिनु र है। यहाँनिर यो चुकुबामा भएको चाहिँ एकदम दामी गाक्को भनेको एउटा चाहिँ यो खाइगो पढ्नको लागि रहेछ, अनि अर्को चाहिँ यो जिदौस्या गाक्को छ कि, चुकुबा जिदौस्या गाक्को भन्छ होइन, त्यो चाहिँ एकदम दामी गाक्को रहेछ कि। यो फुकुओकादेखि मान्छेहरू आइरहेको रहेछ कि पढ्नको लागि। धेरैवटा गाक्कोको यो कम्पेयर गर्दाखेरि यो चुकुबाको जिदौस्या गाक्को चाहिँ एकदमै सस्तो हो अरे कि, त्यही भएर फुकुओकादेखि धरी केटाहरू आइरहेको मैले भेटाएको थिएँ कि अस्ति नै। त्यही भएर सेनमोन गाक्को अब जिदौस्या पढ्ने भए चाहिँ चुकुबा जिदौस्या गाक्को एकचोटि सर्च गरे हुन्छ है, एकदम राम्रो अप्सन हो यो पनि जिदौस्या गाक्को पढ्नु पनि। अनि पछि पनि कामहरू पनि त्यो गाक्को पढ्दा पढ्दै फिक्स हुँदो रहेछ होइन। अनि अर्को चाहिँ मेरै घरनिर चाहिँ एउटा नर्सिङको खाइगोको पनि छ कि, सेनमोन गाक्को है, त्यहाँनिर पनि नेपालीहरू लास्टै धेरै, त्यो बाटो हिँड्यो कि जहिले नेपालीहरू भेटिरहेको हुन्छ कि, त्यही दुइटा चाहिँ मेरो घरतिर भएको थाहा छ मलाई। अनि यसको बारेमा मैले पहिला पनि भिडियो बनाइसकेँ है, के के पढ्दा के के हुन्छ कस्तो कस्तो भनेर, अनि त्यही भएर एकचोटि त्यो भिडियो हेर्दा नि हुन्छ।
यो चाहिँ भर्खर यसो कमेन्ट देखेको भएर भनिदिएको मैले। अनि पछि पनि यसो कमेन्टहरू हेर्दै अलि मेन मेन के के कुराहरू छ भने त्यसको भिडियोहरू बनाउँछु। ल, आजको लागि पनि जय नेपाल है त गाइज।